स्वागत छ सोताङ अनलाइन टिभीमा। हाम्रो जेनजी लिडरहरू यहाँनिर यो जालीमा लागि पर्नु भएको छ र विशेष गरेर हाम्रो यो सरकारहरूको ढिलो सुस्तीको कारणले गर्दाखेरि पनि आज जनता चाहिँ अकालमा मृत्यु वरण गर्नु परेको अवस्था छ। आज यो श्रम संस्कृति पार्टीको वार्ड नम्बर 5 को उपाध्यक्ष श्रम संयोजक जीवन कुलुङको नेतृत्वमा हामी आज पनि छौँ, अस्ति पनि थियौँ, हिजो पनि थियौँ र आज पनि छौँ। र यो भन्न चाहन्छौँ कि आज यो हाम्रो संरचनाहरूलाई पनि जोगाउनुपर्छ भन्ने कुरा हो। र यो खोला चाहिँ तपाईँको साह्रै ठुलो हानुवा खोला छ। अनि हानुवा खोला भइसकेपछि तपाईँको यो हानेर आउँछ। अब हामीले यतापट्टि त अहिले तटबन्ध गर्दैछौँ, उतापट्टि पनि केही छैन जाली है, केही छैन उतापट्टि पनि। अब यता पनि पस्नेवाला भइसकेको छ है। त्यस कारणले गर्दाखेरि अनि यो अवस्था छ। अनि त्यस कारणले गर्दाखेरि यो श्रम बिना हाम्रो देश बन्दैन। र आज ल है दाजु नमस्कार है, नमस्कार नमस्कार। ल दाजु के गर्नु अब यस्तै छ। र हाम्रो यो ल जय माटो स्याबास स्याबास, ल आउनु है, ल आउनु है, बाङ के बाङ गर्नुपर्छ ल है। र हाम्रो श्रमदाताहरू आउने क्रममा पनि छ होइन। ए ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ, ल ठिक छ। र हाम्रो श्रमदाताहरू, महान श्रमदाताहरू आइसक्नु भएको छ, स्वागत छ यहाँहरूलाई। र हामी आज यो श्रमको अभियानमा वार्ड नम्बर 5 को यो अभियानमा हामी छौँ।
उनीहरू चाहिँ होइन भन्छ, म चाहिँ बिहान 14को सरसफाइ छ फेरि आज उता सकेर अनि यता आउनुपर्ने।
हो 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 त हो त,
त्यहाँको बिहान विजयपुरतिर गएर सकेर अहिले 10 11 बजे 10 बजे त आइपुगेको।
ए हुन्छ हुन्छ। हाम्रो महान श्रम योद्धाहरू आइसक्नु भएको छ। र म जनताहरूमा यो के चाहिँ भन्न चाहन्छु, यो हाम्रो वार्ड नम्बर 5 को हो, वार्ड नम्बर 5 को मसाने खोला। म सङ्घीय सरकारलाई पनि यो भिडियो मार्फत भन्न चाहन्छु कि अत्यन्तै संवेदनशील ढङ्गबाट हाम्रो चाहिँ नि यो देउराली सिरान स्थितबाट यो मसाने खोला जब उर्लेर आएपछि यो चाहिँ नि यो उतापट्टि गाउँमा पनि पस्ने, यता पनि डुबान, उता पनि डुबान, यो खोला फेरि यति ठुलो आउँछ भनिसक्नु छैन। आज त्यही खोलाले एकछिनको रातिको पानीले तपाईँको यहाँनिर भत्काएर, यो भत्काएर यता पस्नुपर्ने, यो दुलोमा यता पसेर यहाँ यता भत्काएर यहाँबाट हानेर सिधै आयो पानी, यहाँबाट सिधै आयो अनि यहाँ ठोकेर चाहिँ सिधै यता पानी आयो, यता यता गयो। र तत्काल हाम्रो केन्द्रीय सदस्य नवीन राईज्यूले रातारात जाली आफ्नै घरको उठाएर ल्याएर दिएर अनि यो जाली यहाँनिर लगाइसकेपछि तपाईँको यो पानी उतै फेरि जाने वातावरण बनाएका छौँ। र म के भन्न चाहन्छु भने हाम्रो गाउँ होइन, हाम्रो सहर, हाम्रो देश हामी आफैले नै नबनाइ हुँदैन, कसैको आशा हेरेर हुँदैन। पानी चाहिँ तपाईँको यताबाट हानेर यताबाट यता गएछ, फेरि यता यता यसरी चाहिँ तपाईँको छिरेर यता पनि पसेको छ है। हामीले यो बाटो छिर्नु यताबाट पसेर तपाईँको यता यता निक्लेर यताबाट छिरेको छ, यता मुनिबाट। र हाम्रो संरचना पनि भत्किने अवस्थामा थियो, तर हाम्रो श्रम सेनाहरूले तत्काल चाहिँ नि तपाईँको उपस्थित भएर चाहिँ नि यो संरचना बचाउने काम भएको छ है। यसरी चाहिँ नि तपाईँको यसरी बचाइएको छ, यस्तो छ। र के भन्न म चाहन्छु भने स्थानीय सरकार विशेष गरेर यो मसाने खोलाले वर्षौँदेखि ठुलो क्षतिग्रस्त र मानव क्षतिसम्म पनि पुर्याइसकेको अवस्था छ। जनधनको पनि क्षतिग्रस्त गरिसकेको छ। त्यो अर्थमा स्थानीय सरकार पहिलो ध्यान आकर्षणका साथ तत्परताका साथ यो क्षतिलाई जोगाउनको निमित्त स्थानीय सरकारको ध्यान आकर्षण रहोस् र स्थानीय सरकार र सङ्घीय सरकार नै यहाँनिर यो चाहिँ नि अनुगमनको लागि सङ्घीय सरकारलाई पनि आह्वान गर्न चाहन्छु यहीँबाट। र हाम्रो वार्ड नम्बर 5 को श्रमदाताहरूले सकेको यो तटबन्धन गरिरहेको अवस्था छ है। म यही भन्न चाहन्छु, तपाईँहरू जसले चाहिँ सहयोग गर्नु चाहनुहुन्छ भने चिसो तातो होइन जे छ त्यो पनि दिन सक्नुहुन्छ, त्यसरी पनि सहयोग गर्न सक्नुहुन्छ। र हामी अहिले यो ढुङ्गा ल्याएर यो चाहिँ जाली बुन्ने हाम्रो योजनामा छ। हामी यहाँ छौँ र यहाँ जग बनाउँदैछ र जग चाहिँ सकेसम्म जग त निकै गहिरो अलिकति बनाउनु पर्छ होला जस्तो पो छ है। यो जाली अलिक गाड्नै पर्ने हो कि जस्तो छ भन्न चाहन्छु। र हाम्रो यहाँनिर जेन्जी लिजूहरू सबैको यहाँनिर यसरी चाहिँ गर्दैछ है गाइजहरू। ल जाली एक मिनट है, एकछिनै त्यो निकाल्नुपर्छ।
एक मिनट, एक मिनट।
त्यो जाली अलिक त्यो माथि माथि नै भयो जस्तो छ। अलिक गाड्नु भए त हुन्थ्यो, यति यति चाहिँ गाड्नु पर्छ क्या, आधा आधा चाहिँ नि।
यो अलिकति खुल्न सकिँदैन है, यो माथि पल्टिन्छ
पल्टी जान्छ त यो त। बरु यो गरिराख्ने काम हो कि ढिलो होस् तर काम दह्रो होस् क्या।
यस्तो गर्दाखेरि भएन नि, यत्तिकै बोका बनाउनु पर्छ। फेरि मौरीको मह काटेर।
हामी मौरीहरू, हामी कमिलाहरू यहाँनिर काममा छौँ है। बरु ढिलै होस् कि, तर दर यो त पल्टी।
यतापट्टि के यो नपल्टिनेको तरिका गर्नुपर्छ।
बरु यो अलिक सबैजना लागौँ होइन, किनभने यो पानी त गहिरिँदैछ अनि खप्ल्याकै पार्छ फेरि।
यहाँ जबसम्म यो पानी जम हुँदैन तबसम्म कोट्याउँछ क्या।
त्यो अलिकति उयो त्यो ढलाइको लेभलभन्दा मुनि राख्नुपर्छ क्या, त्यो ढलाइ लेभलभन्दा मुनि राख्नुपर्छ अनि मात्रै मिल्छ। हामी गर्दैछौँ र गर्मीले पानी पनि पिउनलाई दिइराख्नु भएको छ सबैको सहयोगीहरू। हाम्रो यो ढुङ्गाको कार्य हुँदैछ, यो खन्ने कार्य हुँदैछ। ल चप्पल पनि चुटेछ है, गैँती पनि फेको छ, गैँती माथि खन्नु लग्यो होला त ढुङ्गा खन्नुलाई।
गैँती किन आएको थिएन र? सौगात भाइ हाम्रो गैँती आइन अनि
हाम्रो यहाँ चल्दैछ है,
गैँती आएको थियो त।
भयङ्कर चल्दैछ है। ल है ल है ल है, हाम्रो यहाँ चल्दैछ हाम्रो यो अवस्था। धन्यवाद।